जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आज म तपाईहरुलाई प्रहरी जवानको लिखित परीक्षामा कस्तो प्रश्नहरू सोध्छ आज म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यो लिखित परीक्षाको नमुना प्रश्न हो। यहाँ हेर्नु तपाईहरु यहाँ हेर्नु, प्रहरी जवान जनपद पदको लिखित परीक्षाको नमुना प्रश्नपत्र। बेरिङ फिजिकलमा के के चेक गर्छ, के के बेरिङ फिजिकलमा हुन्छ, म भिडियो बनाएको छु। तपाईहरु यदि हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर तपाईहरु हेर्नु, भिडियोहरू हालेको छु म। अब यहाँ हेर्नु, प्रहरी जवानको लिखित परीक्षामा के कस्तो प्रश्नहरू सोध्छ। 100 पूर्णाङ्कको प्रश्न तपाईहरुले सोध्छ र उत्तीर्णाङ्क 40। यदि तपाईहरु 40 ल्यायो भने तपाईहरु पास भइहाल्छ। समय 2 घण्टा, समय 2 घण्टा दिनेछ लिखित परीक्षामा। खण्ड क नेपाली, खण्ड क नेपालीबाट 20 अङ्कको प्रश्न सोध्नेछ। यहाँ रहेको छ 20 अङ्कको प्रश्न सोध्छ खण्ड क नेपालीबाट। 1 नम्बरमा प्रश्नको उत्तर दिनुहोस्, लामो उत्तर, 2 प्रश्न 5 अङ्क, 10 अङ्कको यहाँ रहेको छ। 2 प्रश्न इन्टु 5, एउटा प्रश्न 5 अङ्कको, दुईवटा प्रश्न 10 अङ्कको। क नम्बरमा नेपालको राष्ट्रिय गान लेख्नुहोस्। यहाँ क नम्बरमा के, नेपालको राष्ट्रिय गान लेख्नुहोस्। यहाँ तपाईहरुको यो प्रश्न फिक्सै सोध्छ त्यो होइन, यो नमुना हो। त्यस्तै गरी ख नम्बरमा तपाई गाउँ टोलमा हिजो आज चोरीका, यहाँ रहेको छ चोरीका घटना बढिरहेको सन्दर्भमा प्रहरी गस्ती बढाइदिनु हुन भनी नजिकको प्रहरी कार्यालय सम्बोधन गरी निवेदन लेख्नुहोस्। आफ्नो नाम ठेगानाको स्थानमा ए लेख्नुहोस्। यस्तो प्रश्नहरू सोध्न सक्छ, यो नमुना हो मात्रै। त्यस्तै 2 नम्बरमा यहाँ हेर्नु, 2 नम्बरमा लेख्नुहोस्, यहाँ रहेको छ 2 नम्बरमा उत्तर लेख्नुहोस्, यहाँ रहेको छ उत्तर लेख्नुहोस्, छोटो उत्तर, 5 प्रश्न इन्टु 2 अङ्क रहेको छ। 5 प्रश्न इन्टु 2, प्रत्येक एक प्रश्नको 2 अङ्क दिनेछ। यहाँ रहेको छ 1 प्लस 1 10 अङ्क, 5वटा प्रश्नको यदि तपाईँहरू सोल्भ गर्यो भने 10 अङ्क तपाईँहरूलाई मिल्छ। यहाँ रहेको छ हेर्नु, तपाईँहरूको नाम सर्वनाम छुट्याउनुहोस् भनेको छ। अ नम्बरमा पुस्तक, आ नम्बरमा हामी यहाँ नाम सर्वनाम लिङ्ग परिवर्तन गर्नुहोस्, विपरीत शब्द लेख्नुहोस्, वाक्य बनाउनुहोस्, करण अकरण परिवर्तन गर्नुहोस्, शब्दको अर्थ लेख्नुहोस्, शुद्ध गरी लेख्नुहोस्, कुनै पनि सोध्न सक्छ। तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु। अब यहाँ रहेको छ यो नेपालीको 20 भइहाल्यो। यहाँ हेर्नु 10 अङ्क र 10 अङ्क 20 अङ्क नेपालीको सकिहाल्यो। अब यहाँ तल हेर्नु, यहाँ रहेको छ अब इङ्ग्लिस खण्ड ख अङ्ग्रेजी रहेको छ। अङ्ग्रेजी खण्ड खमा अङ्ग्रेजी 15 अङ्कको अङ्ग्रेजी सोध्छ प्रहरी जवानको लिखित परीक्षामा। यहाँ रहेको छ एन्सर the question रहेको छ। एन्सर the question प्रश्न रहेको छ, 5वटा प्रश्न र 3 अङ्कको, एउटा प्रश्नको तपाईँहरू यदि एउटा प्रश्न सोल्भ गर्यो भने 3 अङ्क तपाईँहरूलाई दिन्छ। यहाँ रहेको छ, यहाँ हेर्नु अब 1 नम्बरमा रहेको छ ट्रान्सलेट the following. यहाँ अब नेपाल सुन्दर छ, ट्रान्सलेट इन्टु इङ्ग्लिस, ट्रान्सलेट भन्छ तपाईँहरूको 1 नम्बरमा ट्रान्सलेट दिन्छ। 2 नम्बरमा रहेको छ write the spelling of given number, spelling भन्नु, जस्तै 21 छ भने 21 गएर तपाईँहरू लेख्नुपर्छ, 50 छ भने 50 लेख्नुपर्छ, 110 छ भने 110 लेख्नुपर्छ। यस्तै सेम होइन, फरक फरक रहन्छ तर सेम रहेको छ, सेम रहन्छ तपाईँहरूको लिखित परीक्षामा। अब यहाँ 20 छ नि, यहाँ 21 छ, 25 दिन सक्छ, 31 दिन सक्छ, तर यो सेम सेम रहेको छ के, यसको प्रश्न यो सेम सेम हुन्छ। 3 नम्बरमा write the meaning of the following words in Nepali रहेको छ। अब पुलिसको नेपालीमा के हुन्छ, पुलिसको नेपालीमा के हुन्छ भने प्रहरी, प्रहरी हुन्छ। यहाँ गलत भयो, नेपालीमा प्रहरी, यहाँ हेर्नु प्रहरी, नेपालीमा के हुन्छ प्रहरी। अब जस्तै गेमको नेपालीमा के भयो खेल, गेमको के खेल, मनीको के रुपैयाँ। त्यस्तै गरी तपाईँहरूलाई के भन्छ यहाँ match the words with their meanings रहेको छ। अब 4 नम्बरमा यो तपाईँहरू 3 नम्बरमा write the meaning of the following words in Nepali, यहाँ रहेको छ इङ्ग्लिसमा तपाईँहरूको वर्ड दिन्छ र नेपालीमा भन्छ लेख्नको लागि। पुलिसको प्रहरी, यहाँ रहेको छ गेमको खेल, मनीको के रुपैयाँ। अब match the words with their meanings, अब तपाईँहरूले म्याच यहाँ गर्नुपर्छ। यहाँ नेपालीको के हुन्छ, नेपालको कन्ट्री, टीको के हुन्छ, टीको सुगर हुन्छ, यहाँ वाटरको के हुन्छ, वाटरको ट्याप हुन्छ, यहाँ रहेको छ। अब यहाँ 5 नम्बरमा हेर्नु तपाईँहरू, change singular to plural, plural to singular. अब तपाईँहरूले 5 नम्बरमा चेन्ज सिङ्गुलर प्लुरल पनि सोध्छ, तपाईँहरू एकदमै राम्रोसँग तयारी गर्नु। यहाँ रहेको छ अब खण्ड गमा गणित, गणितबाट तपाईँहरूलाई 25 अङ्कको प्रश्न सोध्छ। नेपालीबाट 20, अङ्ग्रेजीबाट 15, गणितबाट 25, कति अङ्क भयो जम्मा 20 र 15।
35 र 25 60, 60 भयो र 40 अङ्कको सामान्य ज्ञान सोध्छ तपाईहरुको, जीके सोध्छ 40 अङ्कको। या खण्ड ग नम्बरमा रहेको छ गणित 25 अङ्कको। अब गणितबाट कस्तो कस्तो प्रश्न सोध्छ यहाँ हेर्नु तपाईहरु, नमुना यहाँ रहेको छ। यहाँ 1 नम्बरमा सोध्छ प्रथम खण्ड 5 प्रश्न इन्टु 3 अङ्क रहेको छ 15। क नम्बरमा हल गर्नुहोस्, जोड गर, साधारण रहेको छ। यहाँ हेर्नु, जोड गर, घटाउ गर, गुणन गर, यहाँ रहेको छ भाग गर, यहाँ जोड रहेको छ। तपाईहरु यो जोड गर्नु, घटाउ गर्नु, यहाँ रहेको छ घटाउ, गुणन गर्नु, भागा गर्नु, साधारण रहेको छ। तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। यहाँ 3979 छ भने कसरी लेख्ने? 3979 छ भने 79 लेख्नु। अङ्क यहाँ अङ्कमा लेख्नु भन्छ भने अङ्कमा लेख्नु। यहाँ रहेको छ अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा। अब 564 छ भने 564 लेख्नु। यहाँ रहेको छ 564 छ भने 64 लेख्नु। अब यहाँ 2 नम्बरमा रहेको छ, यहाँ 2 नम्बरमा हल गर्नुहोस्। अब यहाँ रहेको छ हल गर्नुहोस्, 20 भगे 5 इन्टु 3 प्लस 19 रहेको छ, माइनस 28 रहेको छ। तपाईहरु यो हल गर्नु। हरिले बजारबाट यस्तै सामान्य प्रश्नहरू सोध्छ प्रहरी जवान जनपद पदको लिखित परीक्षामा। यहाँ यो मोडल क्वेसन हो, यो मोडल क्वेसन होइन, यो नमुना प्रश्न पत्र म तपाईहरुलाई हेराउन गइरहेको छु, यो हेराउँदैछु अहिले। तपाईहरु यो एकदमै राम्रोसँग पढ्नु। खण्ड घमा रहेको छ सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षण आइक्यू। अब तपाईहरुको यहाँ सामान्य ज्ञान र आइक्यू पनि पढ्नुपर्छ। 40वटा प्रश्न, एकवटा प्रश्नको यदि तपाईहरु सोलुसन सोल्भ गर्यो भने तपाईहरुलाई 1 अङ्क दिन्छ। सामान्य ज्ञान यहाँ रहेको छ। नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार को हुन्? गौतम बुद्धको जन्मस्थल कहाँ हो? यहाँ 2072 साल वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? नेपालको संविधानमा कति प्रदेशको सङ्घीय संरचना व्यवस्था छ? यो तपाईहरुलाई सेम सेम सोध्दैन, यो पुरै फरकै हुन्छ। के 40वटा प्रश्न छन् यसमा, यो पुरै फरक हुन्छ। 40वटा प्रश्नको 40वटा प्रश्न फरक हुन्छ। तपाईहरु यो हेर्नु, यहाँ नमुना प्रश्न हो। प्रहरी सेवाबाट पनि सोध्छ। यहाँ जस्तै अब यहाँ रहेको छ प्रहरी सेवाको नेपाल, यहाँ रहेको छ प्रहरी जवान जनपद पदमा भर्ना हुन न्यूनतम कति वर्षको उमेर हुनुपर्छ? यो त सबैलाई थाहा छ, 18 वर्षको उमेर हुनुपर्छ। प्रहरी जवान बढुवा पश्चात कुन दर्जामा पुग्छ? यदि तपाईहरु प्रहरी जवानको यदि बढुवा भयो भने कुन दर्जामा पुग्छ? प्रहरी जवान पछि कुन आउँछ? प्रहरी सहायक हवलदार आउँछ। यहाँ हवलदार छैन भने अप्सनमा पहिले के छ यहाँ हेर्नु, प्रहरी नायब निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी हवलदार र प्रहरी निरीक्षक। यहाँ यसको राइट एन्सर के हुन्छ? प्रहरी हवलदार हुन्छ यसको राइट एन्सर। प्रहरी जवानबाट प्रहरी हवलदारमा बढुवा हुन्छ। अब रहेको छ प्रहरी प्रधान कार्यालय कुन ठाउँमा छ? यो त सबैलाई नै थाहा छ, नक्सालमा, काठमाडौँ नक्साल। ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्छ? ट्राफिक लाइट रातो बल्दा रोक्नुपर्छ। जेब्रा क्रसिङ भन्नाले के बुझिन्छ? जेब्रा क्रसिङ भन्नाले पैदल यात्रीले बाटो काट्ने ठाउँ। साधारण प्रश्नहरू यो हो के, यो हेर्नु यहाँ साधारण प्रश्नहरू रहेको छ। खुकुरी डन्डा क्रसमाथि एक तारा प्रहरीको कुन दर्जाको हो? यो तपाईहरु यहाँ हेर्नु, तपाईहरुको 15-14वटा दर्जाने चिन्ह हुन्छ नि, यो तपाईहरु याद गर्नुपर्छ। दर्जाने चिन्ह तपाईहरुलाई याद गर्नुपर्छ नेपाल प्रहरीको। यदि तपाईहरु प्रहरी जवान पदमा फर्म भर्नुभएको छ भने तपाईहरुलाई काम लाग्छ, के धेरै काम लाग्छ। लिखित परीक्षामा एकदमै महत्त्वपूर्ण यो दर्जाने चिन्ह सम्बन्धी पनि सोध्छ। बौद्धिक परीक्षण पनि यहाँ रहेको छ। समूहमा नमिल्ने छुट्याउनु होला। यहाँ रहेको छ समूहमा नमिल्ने छुट्याउनु होला। अब यहाँ कलम, कापी, मसी छ, तर यसमा नपर्ने यहाँ समूहमा नमिल्ने कुन छ? पानी छ, त्यही भएर यसको राइट एन्सर पानी। यहाँ 3 5 7 छ, कतिको ग्याप छ? 2 को ग्याप छ। 2 को यहाँ हेर्नु त 3 पछि 5 आएछ, 2 को ग्याप, 5 पछि 7 आएको छ, 2 को ग्याप, र 7 पछि कति आउँछ? 9, किनभने 2 2 को ग्याप गरेको छ। क्याटलाई 3120, 3120 ले जनाइन्छ भने बिएजी ब्यागलाई कतिले जनाइन्छ? त्यो तपाईहरु यहाँ क्यालकुलेट गरेर यहाँ सी बराबर, अब हेर्नु एबिसी, सी भयो 3, त्यसै गरी यहाँ ए भयो 1 र टी भयो 20, यहाँ 1 टी भयो कति? 20। त्यसै गरी बी कति भयो? बी 2 भयो, ए कति भयो? ए 1 भयो र G A B C D E F G, G कति भयो? 7 भयो। 217 छ यसमा, 217 छ भने यसको राइट एन्सर अप्सन क 217।
तपाईहरुको यस्तै प्रश्न सोध्छ प्रहरी जवानको लिखित परीक्षामा। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु र अब म प्रहरी जवान जनपदको मोडल क्वेसनहरू पनि आफ्नो यो च्यानल मार्फत तपाईहरुलाई जानकारी गराउँछु, त्यही भएर च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।